नेकपा एमालेका उम्मेद्वार आदरणीय सर्वेन्द्र खनालज्यूको विजयको निम्ति अहोरात्र खटिनुभएका आदरणीय कमरेडहरू मैले देखिरहेको छु। हाम्रो विशिष्ट व्यक्तित्व, पूर्व मन्त्री, पार्टीका आदरणीय नेता पद्मा अर्यालज्यू यहाँ हुनुहुन्छ। उहाँलाई पनि म एकदमै हृदय खोलेर आभार व्यक्त गर्न चाहन्छु। भगवतीजी अहोरात्र खटिरहनु भएको छ, फिल्ड कमान्डिङ गरिरहनु भएको छ, राष्ट्रिय सभा सदस्य हुनुहुन्छ, पार्टीको केन्द्रीय कमिटी सदस्य हुनुहुन्छ। उहाँप्रति पनि म विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। जहिले पनि घचघचाइरहनुहुन्थ्यो, खट्नुपर्छ, आउनुपर्छ भनेर। त्यस्तै यो जिल्लाका श्रद्धेय जिल्ला अध्यक्ष कमरेड, जिल्ला सचिव कमरेड, उपाध्यक्ष कमरेड, जिल्ला कमिटिको विभिन्न ओहदामा रहनुभएका कमरेडहरू, विभिन्न जनवर्गीय संगठनमा आबद्ध हुनुभएका आदरणीय कमरेडहरू, युवा विद्यार्थी साथीहरू, किसान मजदुर, महिला सज्जनवृन्द र पार्टी बाहिरबाट पनि पाल्नुभएका यो तनहुँमा नेकपा एमाले विजयको झण्डा लहराउनु पर्छ। नेकपा एमाले जित्नु भनेको देशले विजय प्राप्त गर्नु हो। अपराधीहरू, देशद्रोहीहरू, राष्ट्रघातीहरूले धुलो चाट्नु हो भन्ने मान्यतालाई मनसा वाचा कर्मणा आत्मसात गर्दै नेपालको आर्थिक, सामाजिक, राजनीतिक रूपान्तरणको निम्ति एमसीसीका दलालहरूलाई नाङ्गेझार बनाउनको निम्ति विदेशी नागरिकता लिएकाहरू झिल्के मिल्के तिल्केहरूलाई रङ्गे हात जनताको बीचमा बुझाउन, जनताको बीचमा उनीहरूको असलियत प्लास्टिक सर्जरी उतारेर उनीहरूलाई एक्सपोज गर्नु जरुरी छ। हामी कसैलाई गाली गलौज गर्ने पक्षमा छैनौँ। हामी जननेता कमरेड मदन भण्डारी, कमरेड मनमोहन अधिकारी, कमरेड पुष्पलालको संस्कार र स्कुलिङबाट दीक्षित भएका र बीपी कोइरालाका पनि अधुरा सपनाहरूलाई वारिसे बनेर यो लोकतन्त्र समाजवादको एजेन्डालाई आर्थिक सामाजिक रूपान्तरणसँग जोडेर अगाडि बढेका यो 21औं शताब्दीका नेपालको भाग्य र भविष्य बदल्ने अभियन्ता पनि हौँ, नेता पनि हौँ, कार्यकर्ता पनि हौँ।